नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। सुदूरपश्चिम राज्यको मूल अथवा केन्द्रबाट सधैँ छेउमा रह्यो, कुनामा रह्यो, सीमान्त क्षेत्र रह्यो। व्यावसायिक उसको कुरा गर्ने हो भने पनि, व्यावसायिकताको कुरा गर्ने हो भने पनि सुदूरपश्चिमलाई व्यवसायीहरूले समेत एउटा छेउमा कुनामा राखेर व्यवहार गर्ने गरिन्छ। यसलाई मैले जोड्न खोजेको कुरा के हो भने उपभोक्ता अधिकारका सन्दर्भमा पनि सुदूरपश्चिमले उपभोक्ताको जुन कानुनहरू बनेका छन्, ऐनहरू बनेका छन्, संविधानले दिएका अधिकारहरू छन्, तिनलाई सुदूरपश्चिममा कार्यान्वयन हुन सकिराखेको छैन। आज मैले यसै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्न खोज्दैछु। उपभोक्ता अधिकारका क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व आज हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय अध्यक्ष ज्योति वानियाँ। यहाँलाई हार्दिक स्वागत छ।
लोकेनजी धन्यवाद छ।
यसपालि सुदूरपश्चिममा आएर यहाँले विभिन्न कार्यक्रमहरू, कामहरू गर्नुभयो। हिजो पनि एउटा कार्यक्रम थियो, मुख्यमन्त्रीजीलाई नै यहाँहरूले केही सुझावहरू पनि दिनुभएको छ। उपभोक्ताको हित अधिकारको संरक्षणका लागि राज्यले गर्नुपर्ने दायित्वहरू धेरै छन्। यहाँहरूले के के सुझाव चाहिँ सुदूरपश्चिमको मुख्यमन्त्रीज्यूलाई दिनुभयो?
हामीले विगत एक वर्षमा चाहिँ कुन प्रदेशमा सबभन्दा बढी समस्याहरू छन् भनेर हामीले केलायौँ। केलाउँदाखेरि अहिले वस्तु र सेवामा को क्षेत्रमा र उपभोक्ता अधिकारको हननको क्षेत्रमा चाहिँ उपभोक्ताहरूले साह्रै पीडा पाउने क्षेत्रहरूमध्येमा प्रदेशहरूमा एक नम्बरमा सुदूरपश्चिम देखा पर्यो। त्यसपछि अब हाम्रो त्यो आन्तरिक रिसोर्स त्यो शोधले मात्रै देखा परेका कारणले हो कि होइन भनेर हामीले टेस्ट गऱ्यौँ। टेस्ट गर्ने क्रममा चाहिँ पनि देखा पर्यो र हामीले विभिन्न हाम्रा सहयोगी संस्थाहरू अहिले मानवाधिकार आयोगलाई पहिला भन्यौँ यस्तो यस्तो समस्या देखियो, तपाईँहरू त्यहाँ जानु पर्यो भन्नुभयो। यो विषय मानवाधिकारकोले आयोगले पनि हेर्छ अनि उहाँहरूले भन्नुभयो एउटा कार्यक्रम राखौँ भनेर जोइन्टली कार्यक्रम राखियो। हिजो सुदूरपश्चिममा देखा परेका तत्कालै सुधार गर्नुपर्ने, प्रदेश सरकारले सुधार गर्नुपर्ने, स्थानीय सरकारले सुधार गर्नुपर्ने 13वटा विषयहरू, 13वटा वस्तु र सेवा क्षेत्रहरू चाहिँ हामीले टिपायौँ। टिप्न भनेर आएको थियो। म मुख्यमन्त्रीले टाइम दिनुभयो, एउटा कार्यक्रम राखेर यहाँका सबै अधिकांश जिल्लाका, सबै जिल्लाका मेयर साहबहरू, केही केही प्रतिनिधि, नगरपालिका सदरमुकाममा नगरपालिका भएको मेयर साहबहरू, जिल्ला समन्वय समितिका सभापतिहरू र के छ भने अरू खाले प्रतिनिधिमा मान्छेहरूलाई बोलाएर चाहिँ एउटा कार्यक्रम गराइयो र 13 बुँदा यो समस्या तपाईँले यो 13 बुँदामा चाहिँ एकदमै इन्ट्रेस्टिङ स्टुडेन्टको हामीले पार देख्यौँ, एकदमै आश्चर्यजनक पार देख्यौँ।
मुख्यतया के के रहेछन् त 13 बुँदामा के के समेट्नुभयो?
जस्तो हामीले पहिलो नम्बरमा सिन्डिकेटको राज अहिले पनि यहाँ समाप्त भएको छैन। जसले बस हालेको छ उसले कुनै परिवर्तन गर्न दिएको छैन। र यहाँ चाहिँ के छ भने सबभन्दा विकासको अवरोधक को हो भन्दाखेरि ट्रक व्यवसायी र बस व्यवसायी, जसले अरूलाई आफूदेखि बाहेक अरूलाई बजारमा प्रवेश गर्न दिएको छैन, त्यो सच्याउनु। जतिसुकै तपाईँले बाटो बनाउनुहोस्, जतिसुकै बनाउनुहोस्, ती मान्छेले अरूलाई गाडी हाल्नै दिएको छैन। तपाईँ अब अहिले पनि हेर्ने हो भने उनीहरू कुनै सुधार छैन। यत्रो देशमा परिवर्तन भइसक्यो, यतिसम्म कि हामी कराउँदा कराउँदा 3 नम्बर प्रदेशले, राजधानी प्रदेशले, प्रदेश सरकारले 3 अरब रुपियाँ हालिसक्यो। म आफै गाडी चलाउँछु, यिनलाई विश्वास गर्दैन भनेर भनिसकेको छ। यहाँ निर्णयसम्म भएको छ, तर कुनै कार्यान्वयन अहिलेसम्म भएको अवस्था छैन। ल भन्नुहोस् म मुख्यमन्त्रीज्यू, तपाईँलाई कसले अप्ठ्यारो पार्यो? कि व्यवसाय आएर तपाईँलाई नगरिदिनुहोस्, मै सुधार्छु, चेन्ज त हुनु पर्यो। तपाईँ अहिले पनि हेर्नुहोस्, यहाँबाट डोटी जाँदाखेरि चाहिँ 10 पल्ट त सोच्नुपर्ने बाध्य के भएको छ भने यो परिवर्तन भने त सल्ल गाडी हिँड्नु पर्यो, अनि सबैले छान्न पाउनु पर्यो, हेर्दाखेरि पनि पैसा तिरे पनि बाखा कस्तो राम्रो ठाउँ पैसा तिरे।
उपभोक्ताले छान्न पाउनु पर्यो, सेवा पाएँ सुविधा पाएँ भन्ने हुन पर्यो।
एउटा ट्रक छ, ट्रक व्यवसायी र बस व्यवसायको कारणले र त्यो अरूलाई गाडी नै हाल्न नदिनेको जुन समस्या छ त्यो एउटा अत्याधिक रूपले बढी समस्या देखियो। यो अहिलेका यी बजारमा चलिरहेका गाडीहरू गाउँ गाउँ के छ भने बढी मालिका माथि माथि डाँडा डाँडातिर जानुपर्ने हो। अहिलेसम्म यहाँ सहरमा बसिरहेको अवस्था छ। उसले त 4-5 वर्ष सेवा दिएपछि त अरू देशहरूमा के हुन्छ भने स्थानीय अरू ठाउँमा विस्तार हुन्छ, त्यो ठाउँ पाउँदैन उसले। नयाँ गाडीले सहरमा ठाउँ पाउने हो र अलिक लामो लामो रुटमा सहरले त्यो के छ भने बाज्या पाला गाडी हालेको छ, ड्याङ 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 गरेको छ, बसे बस नबसे नबस भनेको छ, उपभोक्तालाई पीडा दिएको छ, पैसा लुट्नुसँग लुटेको छ। त्यसो हुनाले यो त ठुलो एउटा अर्को पार्ट।
एउटा चाहिँ यातायात क्षेत्रको रह्यो।
अर्को हवाई सेवा हेर्नुहोस्, यति धेरै पीडा छ हवाई सेवामा। धेरै हामीले चाहिँ के छ भने केस स्टडी पेस गऱ्यौँ। एउटा केस स्टडी तपाईँलाई भन्न चाहेँ, पर्यटक यहाँ के छ भने सुदूरपश्चिममा हुल्दिने बित्तिकै पागल हुन्छ है। यस्तो ठाउँ हो यो। कुनै मान्छे 3 दिन बस्छु भनेर भन्यो भने माथि डोटीभन्दा माथि पुऱ्याइदियो भने उसले 10 दिन बस्न तयार हुन्छ, ऊ चाहिँ किन पैसा खर्च गर्न तयार हुन्छ। तर यस्तो ठाउँ हो, यसलाई पर्यटक ल्याउन खोज्ने हो भने यत्रो हवाई सेवा छ, हवाई सेवाको नेटवर्क कहाँ मात्रै छ भन्दाखेरि काठमाडौँ मात्रै छ।
काठमाडौँ र धनगढी मात्र
ए बाबा, यो धनगढी र काठमाडौँदेखि बाहिर यो एयरपोर्ट काठमाडौँलाई मात्रै हो, काठमाडौँको पकेट हो, काठमाडौँदेखि बाहिर यहाँबाट पटना किन जाँदैन, यहाँबाट दिल्ली किन जाँदैन, यहाँबाट के छन् जुम्ला किन जाँदैन, यहाँबाट विराटनगर किन जाँदैन, पोखरा किन जाँदैन?
अथवा पोखरा किन जाँदैन?
त्यस हुनाले यो त के मैले गर्नै दिएँ त्यसरी गरेर दिया भनेर भनिदिनुहोस् मुख्यमन्त्रीज्यू, किनभने यो त एयरपोर्टलाई त काठमाडौँको मात्रै त होइन त्यो एयरपोर्ट त। त्यस हुनाले जबसम्म हामीले एयरपोर्ट सहज बनाउन सक्दैनौँ, सबैको लागि एयरपोर्ट बनाउन सक्, यहाँबाट दिल्लीको लागि पनि बनाउने, हेर्नुहोस् यति ठुलो पर्यटकको क्षेत्र ठाउँ हो, यहाँबाट मानसरोवर जानलाई चाहिँ यो यति छोटो रुट पर्छ।
सबभन्दा छोटो रुट पर्छ नि त यो त,
हामीले त्यो केस स्टडी पनि देखाउँ, इन्डियनहरूले हामीले स्याम्पलिङ गऱ्यौँ, हामी नेपालगञ्जबाट जान तयार छैनौँ, हामी चाहिँ अन्तबाट जान तयार छैनौँ, काठमाडौँबाट जान, यहाँबाट दिल्लीबाट काठमाडौँ पुगेर काठमाडौँबाट धनगढ के छ भने नेपालगञ्ज आएर मान्छे जान्छ, जबकि यहाँबाट दिल्ली चलाउने बित्तिकै त के छ भने यो त सबभन्दा छोटो रुट, उसले त हेर्छ नि त।
अनि जानु छोटो छोटो रुट छ नि। अनि यो हवाई भाडाको कुरा गर्नुपर्दा पनि
अब अर्को सबभन्दा डरलाग्दो पक्ष त के हो भने हवाई भाडा। मैले दिल्ली जानुभन्दा पहिला मेरो देशमा आउन चाहिँ के छ भने बढी तिर्नुपर्ने, यो भनियो।
त्यही त, दिल्ली जान सस्तो छ, धनगढी आउन बढी छ।
अर्को मैले पर्यटक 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 भन्छौँ, मैले यहाँ गरेको खर्च के छ भने यदि पोखरालाई रुट लिएँ भने पोखरामा 2 रात बस्न र आती जाति हवाई टिकट पुग्ने, यहाँ एक करोड तिर्नु पर्ने एउटा पार्ट।
यहाँ चाहिँ एक गोरो भाडामै
अर्को भनेको नि विदेशीको हकमा यति डरलाग्दो पक्ष छ। म मुख्यमन्त्रीलाई कान टटाउने गरी हामीले र उहाँको प्रतिनिधिले के भन्यौँ भने ए बाबा त्यहाँ चाहिँ के छ भने यहाँ त विदेशीलाई त त्रिपल बढी ऊ लिन्छ, अनि पर्यटक कसरी आउँछ भन्ने बेला म पर्यटक क्षेत्र बनाउँछु भन्ने, गर्ने बेला यसो गरेको हुन्छ।
भाडा अत्यन्त महँगो
त्यस हुनाले यो त हेर्नुहोस्, जबसम्म हामीले खुल्ला बनाउन सक्दैनौँ, सबैलाई सहज बनाउन सक्दैनौँ, तबसम्म यो त यति प्राकृतिक छटा छ नि, हामी प्राकृतिक छटा मात्रै भएर त हुँदैन।
भनेपछि त राज्यका नीति नियमले नै बाँधेर राखिदिया, बन्द राखिदिया गरिदिया,
यस्ता खाले हो, होइन होइन, हामी इच्छा शक्ति नभएर हो। कहाँ नीति नियम त बनाइसक्यो, स्थानीय सरकारले काम गर, प्रदेश सरकारले काम गर, हामी त सुरक्षा र उसको मात्रै जिम्मा लिन्छौँ भनेर सङ्घले त भनिसक्यो। इच्छा शक्ति हो, खालि हामी माखो मारेर बस्ने कि के छ भने जनताको लागि प्लानिङ गर्ने हो।
काम गरेर बस्ने
एउटा के हो भने म एकदमै इमान्दार हुनुहुन्छ, काम गरेर मैले गर्छु गरिरहेको छु भन्नुभएको छ, यसमा अन्यथा छैन, तर गरेको जस्तो देखिनु त पऱ्यो नि। म जस्तो अभियन्ताले म अब हेर्नुहोस्, अब अरू त छोडिदिउँ न, भएभरको डम्पिङ एरिया सुदूरपश्चिम भन्ने यहाँ अरू छोडिदिउँ न, म्यास सकिएपछि चाहिँ लेभल चेन्ज गरेर यहाँ पठाउने, अनि समस्या हो, अनि खालि क्यान्सर भयो के भयो भनेर के छ भने सिफारिस गरेर बसिरहने एउटा पार्ट।
गरिरहेको छु त भन्नु भएन। सबै चिजको चाहिँ नि म्याद नागेको चिज जति सुदूरपश्चिममा
अर्को त्योभन्दा पनि ठुलो पार्ट के हो भने हामीले मुख्यमन्त्रीको कानै टटाउने गरेर उहाँको प्रतिनिधिले के भनेर पठाएको छौँ भने आइसिपी, इन्टिग्रेटेड चेक पोइन्ट, एकीकृत भन्सार बिन्दु अहिले जम्मा 3 ठाउँ मात्रै दिइरहेछ अघि। अहिलेसम्म जबसम्म हेर्नुहोस् भन्सार विकसित गर्न सकिँदैन तबसम्म कुनै पनि प्रदेश, दुनियाँको कुनै पनि प्रदेशहरू, कुनै पनि राज्यहरू के छन् विकास हुँदैन।
कुनै पनि ठाउँमा विकास सम्भव छैन, सम्भव छैन।
त्यस हुनाले आइसिपी विराटनगरमा आइसक्यो, आइसिपी वीरगन्जमा आइसक्यो, आइसिपी के छ भने भैरवमा भइसक्यो। अनि अहिले पनि गर्ने कति तयार गर्नु ल भन्नुहोस्, हामी गर्दैछौँ, कहिलेसम्म गर्ने? 10 वर्षपछि गर्ने कि 20 वर्षपछि गर्ने?
के के गर्नुभयो अहिलेसम्म?
अनि एउटा राज्यको लागि 10-20 वर्ष ठुलो कुरो नहोला, सुपर प्रदेशको लागि नागरिकको लागि घन्टा घन्टा ठुलो कुरो हो।
गरे पनि केही देखिँदैन। तर
तपाईँहरू मेरो जिन्दगी आधी घन्टा अहिले गइसक्यो। त्यस हुनाले हेर्नुहोस्, यही जीवनमा हामीले यो यहाँका नागरिकले पाउनु पर्यो।
त्यो पाउने कि नपाउने, त्यो सुविधा पाउने कि नपाउने, उनले जवाफ दिनु पर्यो।
आइसिपी उहाँहरूले के गर्नु हो त? आइसिपी भने के हो र कसरी हो, किन हो? जबसम्म हेर्नुहोस् भन्सार बिन्दु ठुलो बनाउन सकिँदैन तबसम्म के छ भने आयात नै हामीले पठाउन पनि सक्दैनौँ, आयात पनि गर्न सक्दैनौँ।
आयात निर्यात सहज गर्न सकिँदैन, ल्याउन पनि सक्दैनौँ, झन्झट हुन्छ, रेभेन्यू उठ्दैन,
अनि प्रदेशको रेभेन्यू प्रदेशको राजस्व पनि उठ्दैन। खै त गर्नुभएको तपाईँले खै भनेर हामीले भन्यौँ।
अर्थतन्त्र खुम्चिन्छ।
भन्दाखेरि हेर्नुहोस् यो कुरा त कतिपयलाई पच्छ, कतिपयलाई पच्दैन। ए म गरिरहेको थिएँ, म त मुख्यमन्त्री हुँ, मैले गरिरहेको छु, गरेको त देखिनु पऱ्यो नि जनताले। त्यस हुनाले म यदि यस्ता खाले कुराहरू 13वटा कुरा। अर्को भनेको विषादी। हेर्नुहोस् विषादी बाबा 27वटा 29वटा विषादी नेपालमा प्रयोग भएको छ, नेपालमा आइरहेछ।
विषादीको त उच्चतम प्रयोग छ,
जम्मा हामीले परीक्षण के गर्छौँ भन्दा कार्बामेट र अर्गानोफस्फेट मात्रै गर्छौँ, दुईवटा मात्रै गर्छौँ, 27वटा गर्दैनौँ।
दुईटा मात्रैको परीक्षणको हामीसँग प्रविधि छ। हो,
त्यही दुईवटा पनि के छ भने सुपमा कतिवटा खै त तपाईँको ल्याब भन्दाखेरि अस्ति ल्याब गएर मान्य के छ भने उसले पनि हेर्नुभयो, यो ह्युमन राइट कमिसनको मान्यले हेर्नुभयो, त्यहाँ चाहिँ ऊ गर्न तयार छैन। आएको बेला यसो कागज लेखेर केमिकल छैन, के छैन, कसो छैन भन्ने स्थिति बनिरहेछ। यो कसले हेर्ने हो भन्दाखेरि हेर्नु पनि त मुख्यमन्त्रीले हो है, प्रदेश सरकारले हो। सरकार त भयो कि स्थानीय सरकारले, प्रदेश सरकारले हो, तर इच्छा शक्ति कति हो, इच्छा शक्ति कति हो? म भन्न चाहेँ, सुपको नागरिकलाई भन्न चाहेँ, ए बाबा हामीसँग त इच्छा शक्ति भएको मान्छे पठाएकै पठाएनौँ, यो काम भयो। अहिले हेर्नुहोस् कुनै पनि ठुलो कुरा हामीले हेर्ने भनेको बजार कति विस्तार भयो, थोक बजारहरू कति ठुलो भयो, म नामै लिएँ, अब अन्यथा नहोस् है, चौलानीदेखि बाहेक ठुला बजारहरू हामीले कतै देखेनौँ एउटा पनि।
धनगढीमा त विकास भइसकेको छैन।
अझै होइन, धनगढी मात्रैको देश हो र भने कञ्चनपुर त्यही हुनु पर्यो, डोटी त्यही हुनु पर्यो, बडी मालिका जाँदाखेरि पनि त सामान त यहीँ उहीँ किन्न पाउनु पर्यो नि त, कार चलाएर उतिखेर किन्न पाउनु पर्यो नि त। अह त्यो छैन। अब हेर्नुहोस्, सरकारहरू हामीले एउटा सरकार थियो, त्यही पनि देश विकास हुन्छ कि भनेर 761 सरकार बनायौँ। 761 सरकार पनि स्थानीय तहलाई, स्थानीय सरकारलाई यति बलियो बनाएको छौँ कि हामीले अरू देशहरूमा, अरू देश कानुनको कुरा आयो नि त, कानुनमा अरू देशहरूमा पहिला स्थानीय सरकारले कानुन बनाउँछ, त्यो नसकेको मात्रै प्रदेश सरकारले बनाउँछ, त्यो यो नसकेको मात्रै बल्ल सङ्घले बनाउँछ।
मात्रै प्रदेशले बनाउँछ र अनि मात्रै चाहिँ सङ्घले
यहाँ त के भयो भने अधिकांश मैले मेयर साहबहरू भेटेँ, उहाँहरूको त केन्द्रले कानुन बनाइदिएन, जबकि त्यस्तो होइन।
बनाइदिएको छैन।
सङ्घ भनेको के हो भने जति सक्छ, किनभने उसलाई किन दिएको कानुन बनाउन भने यो मैले जति सक्छ तैँले त्यति बना है कानुन, सक्ने कुरा मात्रै गर, कुन कुन कुरा सक्छौ तिमीले भन, सक्ने कुरा गरेर कानुन बनाएर लागू गर, नसकेको प्रदेश सरकारले हेर्छ, नसकेको केन्द्रले हेर्छ।
सरकारको राम्रो पक्षमा एकैछिनपछि हामी कुरा गर्छौँ। एकैछिन हाम्रो पालो भएको छ विश्रामको। व्यापारिक विश्रामपछि हामी कार्यक्रमको श्रृङ्खलालाई पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी उपभोक्ता अधिकारहरूका बारेमा कुरा गरिरहेका छौँ। राज्यले प्रदान गर्नुपर्ने, राज्यले संरक्षण गर्नुपर्ने र राज्यले परिपूरण गर्नुपर्ने अधिकार, जनताले पाउनुपर्ने अधिकारका लागि राज्य कतिको संवेदनशील छ र खास गरी प्रदेश सरकार र स्थानीय सरकारहरू बनिसकेपछि यसमा उनीहरूको ध्यान कतिको पुगेको छ। आज हामीले यसै विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय अध्यक्ष ज्योति वानियाँ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद स्लोगनजी।
फेरि पनि सरकारले केही राम्रा कामहरू गरेको जस्तो पनि यहाँले सङ्केतहरू केही पाउनुभयो भन्ने मलाई लाग्छ कि अहिलेसम्म केही पनि गरेको छैन, केही राम्रा अभ्यासहरू पनि भएका छन्, यसका बारेमा पनि यहाँको के अनुभव छ, अध्ययन के गर्नुभएको छ?
ठुलो कुरो त के छ भने सोच्नु पनि आदि काम हुनु हो। र मन्त्री र हिजो मुख्यमन्त्रीको कुरा सुन्यौँ हामीले, सुन्दाखेरि चाहिँ के छ भने हामी सकारात्मक पक्षतिर छौँ, सकारात्मक पाइलातिर छौँ, एकैतिरपट्टि गर्न नसकेका मात्रै हो। अब बल्ल हामीले के छ भने होस खुल्दैछ, अहिलेसम्म त हामी बेहोसी थियौँ, होस खुल्दैछ। र अब हामी चाहिँ तपाईँहरू जस्तै साथीहरूले साथ दिनुभयो भने हामी काम गर्न तयार छौँ। र यो अहिले जुन कामहरू आयो, विशेष गरी सरकारका मान्छेहरू पनि मुख्यमन्त्रीले पुरै टाइम नदिए पनि अरू छोडेर पनि जानुभयो, उहाँहरूले टिपेर ल्याउनुहोस् र यो कामहरू हामी गर्न तयार छौँ। किनभने यो काम भनेको त हाम्रो मुख्य काम हो। त्यो आदि सोच्नु पनि आदि काम हुनु हो कि, तर त्यसरी सोच्नु पनि, तर त्यो रिजल्ट आउनु भयो।
त्यो रिजल्ट, त्यो त हामीलाई त नतिजा चाहियो नि, मन्त्रीजीले के सोच्नुभयो भन्ने कुराले पनि असर गर्दैन।
हामीले त नतिजा खोज्या हो, हामीले त नतिजा खोज्या हो। हाम्रो कुरा के छ भने बजारमा नेपाली नागरिकहरू गएर वनवासा र के छ भने उसमा चाहिँ त्यो गौरी फन्डा गएर लुटिन नपरोस्, नेपाली पैसा ल्याएर त्यहाँ दिन नपरोस्, अब त्यति मात्रै खोजा हो।
गौरी फन्टा। अनि
हामीले के हो भने स्थानीय, हामी त स्वाधीन अर्थतन्त्रमा काम गर्दा, मेरो संस्था उपभोक्ता संरक्षण मञ्चले चारवटा विषयमा काम गर्छ। एउटा त उपभोक्ता संरक्षण, उपभोक्ता वास्तविक मूल्य मात्रै तिर्न परोस् नपरोस्। जस्तो तपाईँले पानी खान्छौँ नि हामी, पानीको त्यसको फ्याक्ट्री गेट मूल्य, फ्याक्ट्रीबाट निस्किँदाखेरि मूल्य 8 रुपियाँ छ, हेर्नुहोस् एउटा बोतलको 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँसम्म हामीले तिर्नुपर्छ।
एउटा बोतलको 30 रुपियाँसम्ममा चाहिँ तिर्न परिरहेको छ।
ए बाबा, एकातिर त्यो उत्पादक हो जुनले 8 रुपियाँ प्रति बोतल बेचे उसले हगि, त्यो पनि अब गुणस्तर छ कि छैन आदि छ कि छैन आउनु थाहा छ।
अनि त्यसमा त्यो त फेरि अर्को कुरा छ।
ए बाबा, त्यो एक दुई दिन राखेर बेचेको चाहिँ बिचौलियाको कारणले गर्दा त्यत्रो 8 दुना 16, 16 के छ भने त्यो त्यहाँ 24 रुपियाँ लिन सक्ने, ए बाबा यस्तो गर्न पाइन्छ, यस्तो हुन्छ भन्ने कुरा छ।
24 रुपियाँ 25 भन्दा तल त पानी पाइरहेको छैन।
त्यति मात्र नभए अब
अनि यो चिजलाई अनुगमन गर्ने दायित्व कसको हो?
हो यो अनुगमन गर्ने दायित्व अब प्रदेशको भन्दा मुनिको हकमा, प्रदेशमा भन्दा मुनिको हकमा। एउटा त के छ भने यहाँ एउटा वाणिज्य कार्यालय भन्ने छ, यो सङ्घीय छ उसले। अब त वाणिज्य कार्यालयमा लगभग के छ भने यही पैसा यही उसको लागि लगभग 50-60 लाख रुपियाँ अनुगमन भनेर छुट्टा हुन्छ। एउटा अनुगमनमा 4 जना जाने गरी 450, 550 रुपियाँ छुट्याइदिया हुन्छ। यहाँ त कर्मचारी कतिवटा अनुगमन भयो भनेर यो कार्यक्रममै म आफै प्रस्तुति गर्दा गर्दै बोलाएँ, 300वटा अनुगमन भयो भन्ने भयो। 300 अनुगमन भनेको लगभग 70,000 होइन, अब 300वटा अनुगमन भयो भने लगभग नेपालको राज्यको कति पैसा गयो भने 2000को दरले पनि त्यो के छ भने 300 हजार होइन, त्यो 2000 रुपियाँ सरदर एउटा अनुगमनमा जान्छ।
प्रत्येक दिन भएको रहेछ, 1000 रुपियाँ मात्रै गयो भने पनि
उसले कति भत्ता लिइसकेको छ, फेरि कर्मचारीले भत्ता पाउँछ, कर्मचारीले कति भत्ता लिइसकेको छ, 70-72 हजार रुपियाँ भत्ता पुगिसकेको छ। मैले त के खोज्या भन्दा 70-72 हजार रुपियाँको वाणिज्य कार्यालयले गरेको अनुगमनको रिजल्ट के त, रिजल्ट के त?
त्यो त्यत्तिकै त्यो के छ भने ऊ कर्मचारीलाई धनी बनाउनुदेखि बाहेक केही भएन।
बाहेक केही पनि छैन।
एउटा भयो। अर्को चाहिँ प्रदेश सरकार अब रह्यो, ए के कतिवटा कारवाही गर्नुभयो, के भन्ने भयो भनेन, त्यत्रा मान्छेको अगाडि 300वटा अनुगमन भयो, कतिवटा कारवाही गर्नुभयो, कसैले कारवाही गरेन।
अनि स्याम्पल लिएको चिज अथवा जो कैफियत भेटिन्छ नि, त्यो त भेटिएको चिजलाई डिस्ट्रोय गर्न बाहेक अरू केही पनि हुँदैन। त्यो रिजल्ट त त्यो हो नि त चाहिने।
कतिवटा कारवाही गर्नुभयो, एउटालाई कारवाही गरेन, सकियो। 300वटा भए पनि आखिर अब खालि के छ भने मुसा मार्न गएँ मुसा मारिन भने जस्तो त हो नि।
अनि के गर्नुभयो त, किन गर्नु पर्यो?
अब रह्यो प्रदेश सरकारले हाम्रो के छ भने संविधानले के भन्यो भन्दा स्थानीय यो प्रदेशभित्रको व्यापारमा सबै दर्ता गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने प्रदेशभित्रको व्यापारको सबै जिम्मा एकल अधिकारभित्र पर्छ प्रदेश सरकारको। कतिवटा कानुन बनाउनु भयो? कानुन बनाए अवस्था छैन। अहिले पनि कानुन बनाउँदैछु, बल्ल संवैधानिक स्वीकृति लिनुभयो भनेर लिएँ भनेर मुख्यमन्त्रीले भन्नुभयो। मन्त्रीले संवैधानिक स्वीकृतिले भर्खरै पास भयो, कानुन बनाएको छैन। अब कानुन नबनाइकन त अगाडि बढ्न सकिएन, किनभने अहिले अब के भन्नुभयो उहाँले, उपभोक्ता संरक्षण निर्देशनालय चाहिँ बनाएको छौँ, हामीले बनाउन खोजेका छौँ भन्ने कुरा भयो, त्यो पनि भएन।
गर्न सकिएन, काम गर्न सकिएन।
अर्को पार्ट अब त्यसपछि गएर त्यहाँबाट त अब बजेट विनियोजन गर्ने, कानुन बनाउने आदि इत्यादि गर्नेको त हुँदै भएन। अब भयो सबभन्दा ठुलो अहिले एकल अधिकारभित्र स्थानीय बजार व्यवस्थापन प्रत्येक नगरपालिकाको उपमेयरको अध्यक्षतामा समिति राखेको छ, समिति बनाएको छ। अब हुन त हामी कहाँ टिकापुरमा मेरै संस्थाले एक वर्षसम्म काम गर्ने गरी यसलाई अझ सहजीकरण गर्नुपर्छ, कसरी गर्नुपर्छ, एकदमै टिकापुरमा राम्रो काम भइरहेछ। त्यो मोडलकै रूपमा हामी पनि टिकापुरलाई अब टिकापुरमा नगरपालिकालाई हामी गर्न खोजिरहेछौँ। त्यहाँ स्थानीय तहमा टिकापुर कम्तीमा कसरी बजार व्यवस्थापन गर्नुपर्छ भनेर टिकापुर लगायत नगरपालिकाले काम राम्रो गरिरहनु भएको छ। त्यहाँका साथीहरू पनि लागिरहनु भएको छ, मेयर साहब उपमेयर साहबहरू सबै लागिरहनु भएको छ। प्रत्येक वडा सदस्यहरूले यो विषय त मेरो रहेछ भनेर लागिरहनु भएको छ। त्यही मोडलमा अरू ठाउँ भयो कि भएन भन्दाखेरि अरू ठाउँमा
यसको मतलब यो काम गर्ने उहाँहरूको इच्छा शक्ति नभएर हो वा चेतना नै जागरण नै नभएर हो? तपाईँले काम गरेका ठाउँमा, हात हालेको ठाउँमा, घचघच्याएको ठाउँमा चाहिँ अलिकति भए पनि राम्रो भइरहेको छ, अरू ठाउँमा त सुतेकै छन्।
होइन, कहिले कहिले मेरो उपमेयरलाई र वडा अध्यक्षलाई यो मेरो काम होइन भन्ने कुरो अब थाहा नहोला भन्ने लाग्दैन। तर के हो भने अब व्यापारी होइन व्यापारी छ अलिकति के छ भने अब आखिर मतदाता हो अनि चन्दाको स्रोत पनि कतिपयको त्यही होला, त्यसो भने किन चलाउनु भन्ने पनि भयो, नातापाताको पर्ला आदि त्यति पर्ला आदि त्यति होला भनेर हो कि त नगरेको।
त्यो प्राथमिकतामा कति दिएका छन्? कोही नातपातको पर्ला होइन, कोही छिमेकी होला,
किनभने कानुन लगभग अब कानुन जारी गरेर काम गर्नलाई त कसैले आदर्श, किनभने संविधानले दियो भने त्यो काम कसले गर्दैन भने अब सङ्घले पनि गर्दैन, प्रदेशले पनि गर्दैन।
रोकेको छैन।
उपभोक्ता सचेतना अभिवृद्धि र बजार स्थानीय बजार व्यवस्थापनको लागि तर काम भएन। अब अर्को पार्ट सुशासन ऐनको तहतबाट एउटा संयुक्त बजार अनुगमन निर्देशिका भन्ने तयार भएको छ। यहाँको 13वटा जिल्लाको सिडिओको अध्यक्षतामा रहेको, पहिला मुख्यमन्त्रीको अध्यक्षतामा छ माथि, यहाँ चाहिँ सिडिओको अध्यक्षतामा एउटा संयुक्त बजार अनुगमन निर्देशिका भन्ने छ। अब सिडिओ लगायत सिडिओ विशेष गरी सिडिओको अध्यक्षतामा रहेको समितिले के हेरिरहेछ भने तैपनि प्रदेशले गर्छ कि तैपनि स्थानीय तहले गर्छ कि भनेर अहिलेसम्म उहाँहरूले नै अब रिसोर्स त उहाँसँग छ बढी हो नि, त्यसो हुनाले उतैबाट गरोस् भनेर चाहिँ के छ भने सकभर छोडे अवस्था छ। नभए त म आग्रह गर्न चाहेँ, म चाहिँ त्यो एसटिसिएस वा तपाईँको टेलिभिजन मार्फत लोकेनजी म के निवेदन गर्न चाहेँ भने अब प्रदेशले गरिखाला भन्ने के छ भने उसले स्थानीय तहले स्थानीय सरकारले गर्ला भन्ने अनुमान नगरिकन आफ्नो दायित्व, संविधानले दिएको आफ्नो दायित्व, कानुनले दिएको आफ्नो दायित्व सिडिओ साहबहरूले जो संयुक्त बजार अनुगमन निर्देशकको आधारमा सुशासन अनुसार तयार भएको हो, उसले कसरी गर्छ भन्दा आफै प्रहरी लगाएर आफै पनि गर्न सक्छ र त्यो लिएर आएपछि के गर्न सक्छ भन्दाखेरि कालोबजारी अनुसार कारवाही गर्न सक्छ प्रत्येक सिडिओले।
खोटा चलाउनु
अर्को चाहिँ के छ भने यो फौजदारी अपराध संहितामा यो विषय राखेको छ, फेरि बकाइदा यो विषय राखेको छ अघि
कानुनी हिसाबले चाहिँ उपभोक्ताको अधिकारलाई कुण्ठित गर्ने, हनन गर्नेलाई कारवाही गर्नका लागि प्रशस्त ठाउँ छ।
होइन, सिडिओलाई पनि छ, किनभने फौजदारी अपराध संहितामा प्रशस्त राखेको छ। त्यहाँ पनि अब यो त अरूको ऐनले राख्ने हो, अरू ऐनले राख्ने हो भन्दा भन्दा पनि होइन होइन यो त भोलि त्यो उसले वाणिज्य के अरे उपभोक्ता संरक्षण विभागले काम गर्दैन भने, प्रदेशले काम गर्दैन भने, स्थानीय तहले गर्दैन भने त कम्तीमा अर्को त चाहियो भनेर त्यो झगडा गरी गरी त्यो बेलामा लौ न प्रभु यो राज्यलाई यो देशमा ती सरकारहरूले, स्थानीय सरकार सङ्घीय सरकारले गर्लान् भन्ने हामीलाई लाग्दैन।
भने कसले गर्ने? कानुन त
सिडिओ भनेको आफै आडो सरकार हो, त्यस हुनाले त्यसले त गर्न दिनुहोस् भनेर राखिरहेको अवस्था छ। अब यो मुख्यतः माग पक्ष, हामी उपभोक्ता आफै सचेत भएनौँ। माग पक्ष भनेको उपभोक्ता संरक्षण मञ्च, अब प्रदेश समिति छ है, अब त्यो के छ भने यहाँ छ कञ्चन पनि हुनुहुन्छ, डोटीमा साथीहरू हुनुहुन्छ, तर उहाँहरूको अझ पनि के छ भने भोइस, अब जनताको भोइस त कसले पो सुन्छ र अभियन्ताको भोइस त सुन्ने जमाना छैन नि यहाँ त राजनीतिको भोइस मात्रै सुन्ने कुरा छ। त्यस हुनाले यो विषय भनेको सामान्य विषय होइन। हामीले खोज्या को मन्त्री भयो, को प्रधानमन्त्री भयो, को मेयर भयो, हामीलाई खोज्या होइन।
त्यसले केही पनि असर गर्दैन।
हामीले त परिवर्तन के खोज्या हो भने कम्तीमा मेरो जनजीवन सहज होस्, कम्तीमा बजार जाँदा अमिलो मन, असल सामान पाइयोस्, नठगिन परोस् र बजार गएर कुनै पनि सामान वस्तु किन्दाखेरि, सेवा किन्दाखेरि, बिजुली किन्दाखेरि, त्यो डक्टरको सेवा किन्दाखेरि, चामल किन्दाखेरि, दाल किन्दाखेरि म ठगिन नपरोस् र कम्तीमा अमिलो मन गरेर मलाई त ठग्यो बरुलाई त भनेर चाहिँ के छ भने आउनु नपरोस्।
मूल्य तिरिसकेपछि क्वालिटीको गुणस्तरीय सामान पाइयोस् भन्ने नै हो।
हामीले खोजे यति मात्रै हो।
हजुर, आजका लागि समय सकिएको छ। यहाँले आफ्नो अमूल्य समय दिएर एसटिएस टेलिभिजन मार्फत आफ्ना विचारहरू हाम्रा दर्शक समक्ष राख्ने जुन अवसर दिनुभयो, मौका दिनुभयो, हाम्रो स्टुडियोमा आउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
लोकेनजी, तपाईँलाई र एसटिएस टेलिभिजनलाई पनि म मुरी मुरी धन्यवाद छ। विशेष गरी तपाईँहरूले जनताको आवाजहरू दूर दराजसम्म पुर्याइदिनु भएको छ, यसको लागि चाहिँ यो निरन्तरता रहोस्। त्यो माथि पनि के छ भने अब राजनीति भन्दा पनि जनताको कुरा बढी, जनता उपभोक्ताको कुराहरू अलि बढी पठाइदिनुहोस्, यही मेरो चाहिँ के छ भने आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् त यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै।
तपाईँलाई धन्यवाद छ।
कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।